दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र आज भने हामी दिपालको स्टलमा आइपुगेका छौँ र दिपालको L07 भर्खर यो नाडामा चाहिँ लन्च भइसकेको छ र यो गाडी कस्तो रहेको छ, यसलाई कसरी डिजाइन गरेको छ, यसमा पावर पर्फर्मेन्सहरू के पाउन सकिन्छ अनि यसको चाहिँ मूल्य कति पर्छ, अन्य सुविधाहरू के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्नेछौँ। यो दिपाल L07 को बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा अशोक सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार सर।
हाम्रो दिपाल L07 को बारेमा अलिकति बताइदिनु सर, यो कस्तो गाडी हो?
यो चाहिँ हाम्रो च्याङ्गान भन्ने प्यारेन्ट कम्पनी जसको चाहिँ 160 इयर्स पुरानो चाहिँ हिस्ट्री छ। अहिले नेपालमा र थाइल्यान्डमा चाहिँ दिपाल L07 यो भइहाल्यो होइन।
भर्खरै नाडामा लन्च पनि भइसकेको छ।
हजुर,
यसको डिजाइन कसरी गरेको छ, यसको एक्सटेरियर डिजाइनबाट अलिकति बताइदिनु न।
यो चाहिँ हाम्रो इटालियन गन कम्पनीले चाहिँ डिजाइन गरे हो होइन। त्यही भएर चाहिँ लुक हेर्दाखेरि पनि एकदम हुन्छ नि लग्जरियस लुक छ क्या हजुरको।
हजुर, र यतापट्टि के के लाइटिङ सिस्टमहरू के पाउन सकिन्छ, सेन्सरहरू देखिरहेको छ है।
हजुरको यो माथि हेडलाइट भइहाल्यो कि अनि तल फग लाइट पनि छ यो हजुरको, त्यही हो।
ए, क्यामेरा 360 क्यामेरा हो।
हजुर हो, 360 क्याम यहाँ छ होइन, चारवटै साइडमा छ हजुरको यो।
ए हजुर, यसको अलिकति साइड प्रोफाइल पनि हेरौँ न, ग्राउन्ड क्लियरेन्स, टायर साइजहरू के कस्तो छ त्यो पनि बताइदिनुहोस्।
आउनुहोस्। हजुरको यो डनलपको टायर 19 इन्चको टायर हो होइन। ग्राउन्ड क्लियरेन्सकै कुरा गर्नु पर्दाखेरि हजुरको चाहिँ यसमा 165 mm चाहिँ ग्राउन्ड क्लियरेन्स छ यसको।
ए, यता चार्जिङ पोर्ट हो।
हजुर, यो चाहिँ चार्जिङ पोर्ट हो, हजुरले खोल्न पर्यो भने
चार्जिङ सिस्टम के छ, एसिडिसी दुइटैबाट गर्न मिल्ने भयो होइन?
यति गरेर एसीमा हजुरको होइन नर्मली घरमा गर्नलाई भयो यो चार्जर चाहिँ। डिसी चार्जर चाहिँ हजुरको हुन्छ नि एनइए अथवा चाहिँ हाम्रो चार्जिङ हुन्छ नि जहाँ चाहिँ 40 किलोवाटको चाहिँ अनि 60 किलोवाटको चाहिँ सपोर्ट गर्छ, त्यहाँ गर्न मिल्यो होइन। हामीले नर्मली हजुरलाई चाहिँ अब यो एसी चार्जरमा चाहिँ 3.3 किलोवाटको लिएर हिँड्ने मिल्ने चार्जर र घरमा चाहिँ एउटा फिक्स्ड इन्स्टल गरिदिन्छौँ, त्यो चाहिँ 7 किलोवाटको हुन्छ होइन। हजुरको चाहिँ अब 3 किलोवाटकोले हजुरलाई 20 देखि 22 घन्टा लाग्छ नर्मली चार्ज गर्नु भने, हजुरको 7 किलोवाटकोले चाहिँ म्याक्सिमम् 8 देखि 10 घन्टामा चाहिँ ऊ हुने भयो कि फुल चार्ज हुन्छ हजुरको।
ए, फुल चार्ज हुन्छ।
हजुर,
र यसको रियर पार्ट पनि निकै राम्रो आकर्षक छ है। यता पछाडिपट्टि पनि बताइदिनु न कसरी डिजाइन गरेको छ।
हजुरको चाहिँ अब यो हुन्छ नि लोगो नै हेर्नु भने टेस्लाको जस्तो सिमिलर लुक छ होइन। हाम्रो डाइरेक्ट कम्पिटिटर BYD हुन्छ नि, अरू ब्रान्ड होइन कि चाइनिज, डाइरेक्ट टेस्लाको मोडल Y र मोडल 3 चाहिँ सँग कम्पिट गर्नलाई चाहिँ वर्ल्ड वाइडले चाहिँ हाम्रो लन्च गरे हो दिपाल L07 होइन। हजुरको हेर्दाखेरि टेल लाइट पनि कस्तो राम्रो होइन, राम्रो छ हजुरको चाहिँ।
म्याचिङहरू गरेको।
इटालियन भने त के अरे नि हजुरको त्यसैले डिजाइन गरेको भएर गनको साइड हुन्छ नि, गन टाइपको चाहिँ उस छ होइन हजुरको। गर्दाखेरि अब पछाडिको बुट स्पेस नै हेर्नुहुन्छ भने हजुरको चाहिँ पछाडि चाहिँ एराउन्ड 475 लिटर्सको चाहिँ सामान राख्न मिल्यो।
ए, तल के छ, एसेसरिजहरू पनि राख्नु भएको छ।
एसेसरिजहरूमा चाहिँ हजुरको चाहिँ यहाँ हुन्छ नि, अब यसमा त स्पेयर टायर भनेर चाहिँ आउँदैन के अरे इभीहरूमा नर्मली होइन, त्यही भएर हजुरलाई रिपेयर किट भने टायर रिपेयर किट चाहिँ हामीले दिन्छौँ होइन, त्यति नै हुन्छ।
ए, र यो वान टचमा हामीले क्लोज गर्न सकिने भयो, ओपन गर्न सकिने मिल्ने भयो।
हजुर मिल्छ एकदम। हजुर हजुर
र यसको एक्सटेरियर त निकै राम्रो डिजाइन गरेको छ होइन। आगामी दिनमा हामी यसको डिटेलमा पनि जानकारी राख्नेछौँ।
हजुर
र सर, यतिन्जेलसम्म त हाम्रो दिपाल L07 को बारेमा बताइदिनु भयो होइन डिटेलमा।
हजुर
हामी आगामी दिनमा पनि यसको बारेमा इन्फर्मेसन अवश्य पनि राख्ने नै छौँ।
हजुर।
यसको चाहिँ धेरैले बुझ्न चाहने भनेको ब्याट्री पावर, मोटर पावर पनि हो। के कस्तो ब्याट्री मोटरहरू पाउन सकिन्छ?
यसमा हजुरको मोटर चाहिँ 99 किलोवाटको चाहिँ मोटर छ होइन। अब ब्याट्रीकै कुरा गर्नु पऱ्यो भने 66.8 किलोवाट आवरको ब्याट्री छ। त्यही भएर हजुरले एक फुल चार्जमा चाहिँ इकोनोमी मोड भनेर इको मोडमा चाहिँ 485 किलोमिटर चाहिँ गुड्न मिल्ने हुन्छ। अब त्यस्तै हजुरको चाहिँ डिफ्रेन्ट मोडहरू छ नि त यसमा, त्यही भएर स्पोर्ट्स मोडमा 350को रेन्ज दिन्छ, त्यस्तै कम्फर्टमा चाहिँ हजुरलाई एराउन्ड 425 यस्तैको रेन्ज दिन्छ। अब त्यही हजुरको ड्राइभिङ चाहिँ मोड अनुसार चाहिँ त्यो हाम्रो रेन्जहरू हुन्छ नि, गाडी कति गुड्छ भने डिफ्रेन्स पर्ने हुन्छ।
ए, यसको प्राइस चाहिँ कति पर्छ त?
प्राइस चाहिँ 6999 हो अहिले हजुरको लन्च प्राइस भनेर चाहिँ त्यतिमा लन्च भयो।
ए, 6999 त्यसमा फाइनेन्स एक्सचेन्ज।
हजुर हजुरको अब प्राइस त 6999 भइहाल्यो कि होइन। अब हजुरको चाहिँ अब ब्याङ्क फेसिलिटेसन पनि हामीले प्रोभाइड गर्छौँ। इन्ट्रेस्टकै कुरा गर्नु पऱ्यो भने हामीले चाहिँ हजुरलाई 6.99 इन्ट्रेस्ट रेटमा चाहिँ जस्तै एभरेस्ट ब्याङ्क, एनएमबी ब्याङ्कदेखि चाहिँ टाइअप गरेर चाहिँ हजुरलाई त्यतिमा चाहिँ प्रोभाइड गर्न मिल्छ इन्ट्रेस्ट रेट फेसिलिटी।
ए, त्यस्तै गरेर हामीसँग अर्को मोडल पनि छ है। यो चाहिँ कुन मोडल हो?
हजुर, S07।
S07।
हजुर, यसको हजुरको आफ्टर पोस्ट बजेट प्राइस चाहिँ 7499।
यसको चाहिँ प्राइस कति पर्छ?
अहिले हामीले नाडाको लागि भनेर स्पेसल डिस्काउन्ट भनेर 3 लाख स्टेट डिस्काउन्ट गरेर चाहिँ हामीलाई 7199मा चाहिँ दिन सक्छौँ यसलाई।
ए हुन्छ सर, आगामी दिनमा पनि हामी यसको बारेमा चाहिँ डिटेलमा जानकारी राख्नेछौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you sir.
हस्, thank you.